जिंदगी हमेशा हमें हराने की कोशिश करती रहती है।
नमस्ते, नमस्कार सबैजनालाई। र आज हामी घुम्नलाई आइसकेको छौँ र यहाँ हेर्न सक्नुहुनेछ, महल धेरै राम्रो छ र उतापट्टि देखाउनु होला, उतापट्टि चाहिँ सिङ्गापुरको बोर्डर रहेको छ, तर हामीसँग पासपोर्ट छैन, तर हामीले चाहिँ वारीबाटै चाहिँ पारी हेरिराखेको छौँ।
ये उसकी नियति है और जीतना ही जिंदगी है। इंसान मरने के लिए 100 बहाने ढूंढता रहता है। अगर जीने के लिए एक लक्ष्य मिल जाए तो वो हारी हुई जंग जीत जाता है। अगर इंसान के जीवन में तकलीफ ना हो तो उसे खुशी की कदर कभी नहीं होती। जिंदगी एक ऐसा पैकेज है जिसमें खुशी के साथ साथ गम भी मिलते हैं।
यहाँको वातावरण, यहाँको दृश्य एकदम रमाइलो छ।
बस हमें इन सबसे पार होकर किसी तरह निकलना होता है।
किन भन्दाखेरि तपाईँ हामीले सबै चिज अनुभव
इसी का नाम जिंदगी है।
इंसानों की इंसानियत ही उन्हें सृष्टि के बाकी जीवों से अलग बनाती है।
पाउनुलाई रुमबाट बाहिर निस्किनु पर्यो होइन। आज हाम्रो साथीहरू चाहिँ कति के लडाए होला, आफै लडे होला होइन, त्यो आफ्नो ठाउँमा छ।
सांस लेना, सोना, उठना सिर्फ यही काफी नहीं है। एक दूसरे के लिए प्यार और इज्जत ही हमें महान बनाती है। हर धर्म ये कहता है कि हर इंसान के अंदर भगवान बसता है।
तर तपाईँ हामीले विदेश प्रवास भइसकेपछि तपाईँ हामीले कमाउनु पर्छ, कमाएर धेरै थोरै हामीले चाहिँ इन्जोय, रमाइलो पनि गर्नुपर्छ।
तो अगर इंसान ने इंसान की इज्जत की, उससे प्यार किया, तो समझो इंसान ने भगवान को खुश कर दिया।
भन्छ नि नेपाली दाजुभाइहरूले, कमाउन नसकेको धन र रमाउन नसकेको मन, बिर्सिन सकेको दिन र तिर्न नसकेको ऋण, बचाउन नसकेको पैसा र निदाउन नसकेको निन्द्राले धेरै छटपटी दिने गर्छ। अनि त्यही हो, तपाईँ हामीले किन भन्दाखेरि सानसानो कुरालाई चाहिँ ठुलो कसरी बनाउने प्रतीक्षाहरू तपाईँ हामीले चाहिँ गर्नुपर्छ होइन। हरेक चिजको सानोतिनो कुराहरू लिएर तपाईँ हामीले चाहिँ अवलोकन गरेर हामी अगाडि बढ्न सक्यौँ भने धेरै राम्रो हुन्छ। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्ने र ध्यान दिएर केही कुराहरू गर्दै हुनुहुन्छ भने बुझेर गर्नुहोस्। यदि काम गर्दै हुनुहुन्छ भने मन पराएर त्यही कामलाई मन पराएर गरिदिनुहोस्। किन भन्दाखेरि भन्छ नि, तपाईँ हामीले फ्रीमा पाएको अक्सिजन जब अस्पताल पुगेपछि महँगाइमा बिक्री हुने गर्छ र त्यही अक्सिजन यदि किन्नु पर्यो भने धेरै महँगाइमा किन्नुपर्छ, घन्टाको 10,000 या 20,000 रुपियाँ तिरेर। त्यही भएर तपाईँ हामीले कम्पनीमा काम गरेपछि धुलो धुयाँ खाएर आफ्नो शरीरलाई धेरै थोरै बिग्रिन्छ होइन। रोगी भएर नेपाल फर्किनुभन्दा पनि निरोगी भएर फर्किनु होला, ताकि तपाईँ हामीले काम गर्दा गर्दै पनि पार्ट टाइम जबहरू गर्नुपर्छ। जस्तै धेरै नै आउँछ अवसरहरू, तपाईँ हामीले बुझेर धेरै कुराहरू बुझेर गर्नुहोला। किन भन्दाखेरि हामीलाई चाहिँ डिएक्सन धेरै राम्रो company, one world one market भइसकेको छ। त्यही भएर तपाईँ हामीले चिनाउनु पर्दैन, सबैजनाले चिनिराख्नु भएको छ। किन भन्दाखेरि तपाईँ हामीले चाहिँ गर्दै जाँदाखेरि धेरै कुराहरू अनुभव पनि पाइन्छ। किन भन्दाखेरि तपाईँ हाम्रो शरीर बिग्रेको छ भने त्यो शरीरलाई कसरी सुधार्ने त होइन। त्यो शरीरलाई सुधारिसकेपछि तपाईँ हामीले बल्ल चाहिँ केही कुराहरू गर्न सकिन्छ जस्तो पनि लाग्छ तपाईँ हामीलाई। त्यही भएर तपाईँ हामीले चाहिँ गर्नुपर्छ होइन। तपाईँ हामीले अरूको अन्डरमा बसेर पनि धेरै थोरै कुराहरू साथीभाइ इष्टमित्रहरूबाट पनि सिक्ने अवसरहरू यदि पाइराख्नु हुन्छ भने त्यो कुराहरू सिक्नुलाई एकदम नै आवश्यकताहरू पर्छ। किन भन्दाखेरि हाम्रो साथीहरू आज होइन 40जना आएको थियौँ होइन। हाम्रो चाहिँ क्यामराम्यान हुनुहुन्छ पिन्टु शाह एसडी होइन, उहाँ चाहिँ एकदम नै एक्सपिरियन्स भएको नलेज पनि उहाँबाट हामीले सिक्न एकदम नै अवसर पाइराखेको छौँ। हाम्रो दिपेश सर पनि हुनुहुन्छ, उहाँबाट पनि सबैजना आफै आफ्नै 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 तरिकाले चाहिँ